उहाँ चाहिँ हुनुहुन्छ नेइम गोँगबु चर्चको डिकनेस पनि हुनुहुन्छ र बाल सङ्गतिको संयोजक पनि हुनुहुन्छ उहाँ र एनजिओमा पनि आबद्ध हुनुहुन्छ र एकदमै सक्रिय सदस्य हुनुहुन्छ उहाँ र मण्डलीमा धेरै टेवा पुर्याइरहनु भएको छ र उहाँसँग नै आज हामी कुराकानी गर्नेछौँ। दिदीबहिनीले पनि कसरी एउटा नारीले पनि परमेश्वरको महिमा गर्न सकिन्छ, कसरी एउटा सक्रिय रूपमा अगाडि बढ्न सकिन्छ भन्ने कुराकानी नै गर्नेछौँ हामी। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम।
हजुर चाहिँ सुसान कुंवर पौडेल हुनुहुन्छ र लामो समयदेखि नै गोँगबु चर्चमै आबद्ध हुनुहुन्छ तपाईँ।
हजुर। हजुर, विगत 20-21 वर्षदेखि नै म यो चर्चमा आबद्ध छु।
20-21 वर्षदेखि नै, धेरै लामो समय होइन?
हजुर हजुर
अलिकति सुरुवातमा जाउँ हामी। 20-21 वर्ष त हामीले भन्यौँ जुन गोँगबु चर्चमा, सुरुवातकै चर्च त गोँगबु होइन होला होइन?
हजुर।
हजुर, तपाईँले कसरी र कहाँ प्रभुलाई पाउनुभयो अलिकति बताइदिनुहोस् न।
म चाहिँ क्रिस्चियन फ्यामिलीबाटै हो। मेरो परिवारहरू चाहिँ क्रिस्चियनै हो। अनि म सानैदेखि नै प्रभुलाई व्यक्तिगत रूपमा नचिने तापनि मण्डली जाने अनि अब क्रिसमसको बारेमा, क्रुसिफिकेसनको बारेमा, यो सबै बारेमा चाहिँ म जानकार थिएँ। तर पनि मैले उहाँलाई व्यक्तिगत मेरो मुक्तिदाता भनेर चाहिँ 2052 सालमा मैले उहाँलाई ग्रहण गरेको अनि मैले बत्तिसमा लिएको। त्यसपछि चाहिँ मेरो क्रिस्टसँगको यात्रा सुरु भयो।
सुरु भयो 2052 सालदेखि निरन्तर रूपमा यीशुले देखाउनु भएको बाटोमा हिँडिरहनु भएको छ।
हजुर।
अनि यो चाहिँ 2052 भनेको त अलि धेरै नै धेरै अगाडि त होइन, ठिकै अगाडि भनौँ न। यो चाहिँ तपाईँले प्रभु पाउनु भएको काठमाडौँ भ्यालीभित्र अथवा भ्याली बाहिर?
मैले काठमाडौँमै पाएको।
हजुर, तपाईँको जन्मस्थल चाहिँ काठमाडौँमै हो।
हजुर हजुर।
कुन ठाउँमा जन्मनु भएको छ?
मेरो बानियाटार।
बानियाटार।
हजुर, गोँगबु बानियाटारबाट हो।
हजुर, र गोँगबु बानियाटार तपाईँको मण्डलीबाट नजिक नजिकैको क्षेत्रमा पर्नुभयो।
हजुर हजुर।
र हामी नारी आवाजमा छौँ, यसमा चाहिँ हामी नारीसँग सम्बन्धित कुराकानी नै गर्ने गर्छौँ होइन। तपाईँले एउटा टिनेजमै त नभनौँ, अझै बच्चामै प्रभु पाउनुभयो। कति वर्षको उमेरमा बच्चा प्रभुलाई पाउनुभयो?
म त्यति बेला 15 वर्षको जस्तो थिएँ होला। अनि मैले त्यो 15 वर्षको एजदेखि नै मैले सिक्नुभन्दा पनि मलाई त यति एक्कासी जिम्मेवारी आयो कि म आफू सानो हुँदै नै मैले बाल सङ्गति सम्हाल्दै आएको कि त्यो एजदेखि नै, त्यति बेलादेखि नै मैले सेवकाई सुरु गरेको।
त्यो एज सुरु गर्नुभयो, जहिलेदेखि प्रभु पाउनुभयो जिम्मेवारी पनि सँगसँगै चाहिँ निभाउँदै जानुभयो।
हजुर हजुर
टिनेजको टाइममा प्रभु पाउनुभयो होइन। थुप्रै कुराहरू हुन्छ नि टिनेजको उमेरमा, सबै साथीले प्रभु पाउनु भएको हुँदैन।
हजुर।
अनि स्कुलहरूमा जाँदाखेरि होस् अथवा समाजमै पनि कतिवटा कुराहरू आउँछन्, तपाईँले त्यस्तो कुराहरूको फेस गर्नुभयो कि भएन होइन? किन प्रभु पाएछु भन्ने कुनै समय लाग्यो कि लागेन त्यो समयमा चाहिँ?
मेरो चाहिँ प्रभुसँग एकदमै प्रत्यक्ष इन्काउन्टर, उहाँसँग मेरो व्यक्तिगत इन्काउन्टरै भएको कारणले गर्दा हो। यद्यपि कतिवटा चुनौतीहरू त आयो, उमेरले गर्दा पनि, अब वरिपरिको हाम्रो अब समाजले गर्दा पनि धेरैवटा चुनौतीहरू त आयो, तर प्रभुले नै मलाई सम्हाल्नुभयो।
समाज त्यसरी नै तपाईँले आफूलाई अगाडि बढाउँदै लानुभयो।
हजुर।
अहिलेको समयमा भन्दा चाहिँ त्यो समयमा अलिकति चुनौती चाहिँ थियो होला होइन, मानिसहरूबाट सुन्ने कुराहरू, मान्छेले हेर्ने दृष्टिकोण एउटा विश्वासीलाई।
एक्ज्याक्ट त्यस्तो त थिएन। मेरो अब पृष्ठभूमि पनि त्यही, अनि म त्यस्तै समाजमा नै अब हुर्किँदै आएको, अनि वरिपरिको वातावरण त्यस्तै भएर मैले त्यति धेरै त्यो खेदो सतावट, त्यो विरोधका कुराहरू त मैले सामना गर्नु परेन।
जे होस् तपाईँले पारिवारिक माहौल पनि त्यस्तै भएको कारणले गर्दा सहजताको साथ नै अगाडि बढ्नुभयो।
हजुर।
भनिन्छ नि मान्छेले प्रभुलाई पाउनको निम्ति, नजिकबाट निहाल्नको निम्ति चाहिँ केही न केही कि दुःख पाउनुपर्छ कि चाहिँ केही न केही खेदो सतावटहरू आएको व्यक्तिहरू चाहिँ अलि बढी खारिएको हुन्छ, अलि बढी नजिकबाट चिनेको हुन्छ भनिन्छ। र कस्तो अवस्थामा चाहिँ तपाईँले अब चाहिँ म प्रभुमै लाग्छु, अघि भन्नुभयो कि इन्काउन्टरै भएर भन्नुभयो होइन, कुन समय थियो, कस्तो अवस्था थियो, कसरी चाहिँ प्रभुलाई चाहिँ अब मैले चाहिँ उहाँलाई नै ग्रहण गर्नुपर्छ, उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ के कुराले चाहिँ तपाईँलाई लाग्यो?
यो बाल्यकालदेखि नै एउटा असर पर्दै आउँदो रहेछ, कस्तो किसिमले हुर्काइ बढाइ कस्तो भयो, कस्तो फ्यामिली थियो। अनि म चाहिँ एकदम ब्रोकन फ्यामिली के, बाबा आमा पनि डिभोर्स भएको, बाबा अलग्गै आमा अलग्गै, अनि त्यस्तो हुने बित्तिकै एउटा बच्चाको जीवनमा ठुलो त्यसले असर पर्छ। अनि म चाहिँ बाबासँग नबसेर मम्मीसँग मावलीमा हुर्केको, अनि म एकदमै इन्ट्रोभर्ट क्या, कस्तो कसैसँग पनि नबोल्ने, एकदमै निराश, एकदम अर्कै खालको बच्चा थिएँ। त्यसरी मेरो बाल्यकाल बित्दै गयो। अनि त्यो क्रममा कतिवटा आमा बाउ नभएको बच्चालाई कतिवटा शोषण हुने कुराहरू होइन, धेरै कुराहरू मैले फेस गरेर त्यो सायद मेरो त्यो भोगाइहरूले चाहिँ मलाई यति परिपक्व बनाए। अनि जब मैले क्रिस्टलाई पाएँ नि, मैले उहाँलाई पक्रेँ कि
उहाँ नै अभिभावक बनाउनु भयो तपाईँले, सबै कुराको पोख्ने ठाउँ भन्ने ठाउँ होइन।
हजुर।
त्यस पछाडि जब तपाईँले प्रभुलाई पाउनुभयो, त्यो अगाडिको तितोपना थियो नि, जुन प्रकारको बाबा मम्मी अलग हुनुभएको तितोपना एउटा बच्चाको लागि त एकदम महत्त्वपूर्ण कुरा हो नि त होइन। प्रभुलाई पाइसके पछाडि र अगाडिको जीवन चाहिँ कस्तो प्रकारले परिवर्तन भयो, उहाँहरूलाई हेर्ने दृष्टिकोण, आफैलाई पनि हेर्ने दृष्टिकोण होइन, कसरी कस्तो प्रकारको परिवर्तन महसुस गर्नुभयो तपाईँले?
अब प्रभुलाई ग्रहण गर्ने बित्तिकै तुरुन्तै त त्यो कुरा परिवर्तन आएन, तर क्रमशः के प्रभुमा हुर्किँदै जाने क्रममा चाहिँ मैले धेरै नै अब त्यो भिन्नता महसुस गरेँ। पहिला मेरो जीवनमा र क्रिस्टलाई पाएपछिको जीवनमा चाहिँ धेरै भिन्नता थियो। पहिला म कस्तो मान्छे थिएँ कि म एकदमै अलग खालको मान्छे थिएँ, एबनर्मल चाइल्ड जस्तै थिएँ भने जब प्रभुमा आएँ नि, प्रभुले मलाई चाहिँ बनाउँदै लानुभयो। अनि मैले चाहिँ मेरो बाबा मम्मीलाई कस्तो घृणा गर्थेँ नि त, उहाँहरूले मलाई छोड्नुभयो, आफ्नो व्यक्तिगत जीवनको बारेमा मात्रै सोच्नुभयो, मेरो बारेमा सोच्नु भएन। तर प्रभुको प्रेमलाई मैले चिन्दै गएँ, प्रभुमा म हुर्किँदै गएपछि चाहिँ त्यो घृणाहरू सबै हट्यो कि। अनि मैले अहिले चाहिँ बुझ्छु सायद उहाँहरूको पनि त केही न केही ट्रमा थियो होला, केही अवस्था थियो होला, अनि त्योबाट भएर जाँदाखेरि उहाँहरूको जीवनमा यो घटना घट्यो भनेर मैले उहाँहरूलाई ब्लेम गर्नु छोडेँ कि उहाँको परिस्थिति त्यस्तै थियो होला भनेर। त्यो समझदारी चाहिँ प्रभुले मलाई दिनुभयो।
जे होस्, प्रभु पाइसकेपछि क्षमाको हृदयहरू, प्रेमको हृदयहरू होइन आयो।
एकदम हजुर।
यो पक्कै पनि सजिलो कुरा त होइन होइन, एउटा टिनेजको टाइममा नै अथवा तपाईँले जुन अवस्थामा त्यो कुराको फेस गर्नुभयो र जब तपाईँले अब मेरो जीवनमा चाहिँ कसैको पनि उद्देश्य रहेनछ भन्ने समय एउटा थियो भने म त विशेष योजनामा रहेछु भन्ने पनि त एउटा समय आयो नि त होइन, परिवर्तन हुँदै गयो।
हो हजुर
त्यस पछाडि तपाईँको हुर्काई त्यसरी नै हुँदै गयो र तपाईँको विवाह पनि क्रिस्चियन परिवारमै भयो।
हजुर हजुर, क्रिस्चियन परिवारमै भयो।
हजुर, पहिलाको मण्डली चाहिँ गोँगबु जानुभन्दा अगाडि तपाईँ जानुभएको मण्डली चाहिँ
म महिमाको वेदी सिनामङ्गलमा छ, हजुर, त्यहाँ जाने।
सिनामङ्गल हो। त्यहाँ चाहिँ तपाईँको जे होस् टिनेज हुर्किँदै गएर विवाह पश्चात चाहिँ तपाईँ चाहिँ गोँगबुमा आउनुभयो।
हजुर
अलिकति हामी विवाहमा जाउँ होइन, एउटा केटी मान्छेको लागि, एउटा नारीको लागि हुन त विवाहको विषयमा बाइबलमा पनि थुप्रै कुराहरू लेखिएको छ।
हजुर।
तपाईँले त बाइबललाई बेसरी नै खार्नुभयो होला, त्यो समयमा धेरै वचनहरू पनि सुन्नुभयो होला। एउटा नारीको लागि विवाह चाहिँ के हो र अनि कस्तो प्रकारको तयारी हुनुपर्छ अनि तपाईँले कस्तो तयारी गर्नुभएको थियो?
मलाई लाग्छ विवाह चाहिँ परमेश्वरको परियोजना, परमेश्वरको योजना हो, उहाँको प्लान, उहाँको डिजाइन। अनि यो चाहिँ मेरो जीवनमा चाहिँ विवाह एकदमै महत्त्वपूर्ण छ। विवाह पश्चात मैले मेरो श्रीमानबाट जुन साथ सहयोग, जुन उत्साह पाएँ, आज म जे छु प्रभुको विशेष अनुग्रह र मेरो श्रीमानको देनै भएको कारणले विवाहको लागि चाहिँ म चाहिँ एउटा ठुलो साक्षी हुँ जस्तो पनि लाग्छ।
विवाह महत्त्वपूर्ण कुरा पनि छ होइन।
हजुर।
बाइबल अनुसार तपाईँले विवाहलाई कस्तो प्रकारले हेर्नुभएको छ, कसरी परिभाषा गर्नुभएको छ परमेश्वरले विवाहलाई जस्तो लाग्छ?
अब यो त हामीले उत्पत्तिकै पुस्तकमा हेर्दा नै परमेश्वर स्वयंले नै विवाहको सुरुवात परमेश्वर स्वयंले नै गर्नुभयो। आदम र हवालाई उहाँले एक गराउनु भयो, त्यहाँबाट नै विवाहको सुरुवात भएको छ। अनि त्यही भएर नै यो प्रभुको डिजाइन भएको कारणले यो असल छ।
परमेश्वरको योजनामा होइन, जुन प्रकारको तपाईँको विवाह भयो, विवाह पश्चात तपाईँले भनेको जस्तो श्रीमानको एउटा साथ सहयोग हुन त सबै कुरा परमेश्वरको योजनामा नै भएको छ होइन।
हजुर।
परमेश्वरले जो दिनुभएको छ असल दिनुभएको छ। त्यस पछाडि तपाईँको अब एउटा मण्डलीबाट अर्को मण्डलीमा एउटा नारी होइन अर्को घरमा आइसके पछाडि कतिवटा चुनौतीका कुराहरू आउँछन्, एउटा आमा हुनुपर्ने कुराहरू होला, श्रीमती हुनुपर्ने, बुहारी हुनुपर्ने, अब एक किसिमको सङ्गति त तपाईँले विवाह पूर्व गर्दै आइरहनु भएको थियो। अघि भनिसक्नु भएको छ कि मैले जिम्मेवारी प्रभुलाई पाउने बित्तिकै नै त्यहाँ जिम्मेवारी बाल सङ्गतिको निभाउँदै आएँ भनेर होइन। त्यस पछाडि तपाईँले जवानमा पनि गर्नुभयो होला। विवाह पछाडि एउटा परिवारै परिवर्तन भयो, तपाईँको माहौलै परिवर्तन भयो, त्यसमा तपाईँले कसरी चाहिँ सेवकाईलाई अगाडि बढाउनु भयो?
हजुर हजुर। त्यतिखेर चाहिँ अब जब विवाह भयो, तपाईँले भने जस्तै माहौलै परिवर्तन भयो। जुन सेवकाई म गर्दै आएको थियो त्यो सेवकाईहरू सबै छुट्यो। अनि प्रभुले मेरो लागि सायद अर्को सेवकाई राखिदिनु भयो। मैले एउटा परिवार निर्माण गर्नु थियो, मैले मेरो छोरछोरीहरू हुर्काउनु थियो, अनि त्यसलाई नै मैले निरन्तरता दिएँ।
आहा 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 आहा
सेवकाईमा पनि जान्थेँ, तर यो सेवकाई चाहिँ अब प्रभुले मेरो लागि राखिदिनु भयो। सेकेन्डमा मैले मेरो बच्चा हुर्काउने, क्रिसमा हुर्काउने, उनीहरूलाई सिकाउने सेवकाई प्रभुले मलाई दिनुभयो।
आहा
अनि जब अब निश्चित उमेरमा उनीहरू पुग्यो, त्यसपछि मैले फेरि मण्डलीको सेवकाईको जिम्मेवारीहरू पाएको।
पहिला चाहिँ तपाईँले आफ्नो परिवारलाई सेवकाई सँगसँगै भनौँ न, फुल टाइम सेवकाई नभए पनि एउटा साधारण विश्वासीको आवत जावत गर्दै आफ्नो परिवारलाई हुर्काउने काम गर्नुभयो होइन।
हजुर।
कतिजना व्यक्तित्वहरूले भन्नुहुन्छ, व्यक्तिहरू नारीहरूले भन्नुहुन्छ कि एउटा नारीको जीवन चाहिँ विवाह अवस्था सकियो अथवा सेवकाई नै गर्न पाइँदैन, बेकारको यो बच्चाहरू हेर्न बस्न घरमै समय बितेरै जान्छ भनिन्छ। अनि जस्तो तपाईँले अघि भनेको जस्तै परिवारलाई निर्माण गर्नु पनि एउटा फरक प्रकारको सेवकाई हो। यसलाई कसरी भन्न चाहनुहुन्छ? आज धेरै दिदीबहिनीहरूले सुनिरहनु भएको छ होइन, उहाँहरू पनि परिवारमा बच्चाहरू हुर्काएर बसिरहनु भएको छ होला। बच्चाहरूलाई समय दिइसके पछाडि त सेवकाईमा फुल समय दिन्छु भनेर त मिल्दैन पनि होइन। एउटा नारीले त्यसलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ? एउटा आमाले होइन परिवारलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ?
यस्तो हो, अब हामी सेवकाई भन्छौँ अनि हामीले सेवकाई भनेको चाहिँ मण्डलीमा गएर त्यहाँ हुने विभिन्न कार्यक्रमहरूमा सक्रिय हुने, त्यो मात्रै पनि मैले सेवकाई भनेर बुझिनँ। यो एउटा यस्तो परिस्थिति आयो, अब मैले बालबच्चा प्रभुले मलाई जुन इनाम दिइसक्नुभयो, अब तिनीहरूलाई परमेश्वरमा हुर्काउनु पनि मेरो लागि महत्त्वपूर्ण सेवकाई थियो। किनकि हाम्रो लागि पहिलो परमेश्वर हो भने त्यसपछि परिवारै आउँछ, अनि मात्रै सेवकाई आउँछ। यसरी चाहिँ मैले लिएँ, परमेश्वरलाई सधैँ अगाडि राखेँ अनि परिवारलाई मैले प्रभुमा हुर्काएँ। आज यही कारणले जुन मैले परमेश्वरले मलाई दिनुभएको परिवारमा जुन समय मैले दिएँ, उनीहरूलाई प्रभुमा हुर्काएँ, आज मेरो बच्चाहरू, मेरो छोराहरू चाहिँ मण्डलीमा आराधनाको लिडरहरू छ कि, अनि त्यो नै मेरो लागि एउटा ठुलो एचिभमेन्ट हो नि त। किनकि प्रभुले मलाई त्यो समयमा चाहिँ त्यो सेवकाई दिनुभयो।
हजुर हजुर।
यद्यपि मैले परिवारलाई हुर्काउँदै गर्ने क्रममा पनि मैले मण्डलीमा प्रत्यक्ष अप्रत्यक्ष बालबालिकाहरूको बिचमा सेवकाई त गरिरहेँ, तर प्राथमिकता चाहिँ मैले परिवारलाई नै दिएँ। र यसबाट चाहिँ मलाई कुनै पनि ला बिच्चामा मेरो यत्रो समय गयो, मैले छोराछोरी भनेर सबै बिताए भएन, मैले त्यहाँनिर ठुलो एचिभ गरेँ कि मेरो सेवकाई नै हो, त्यो मेरो ठुलो सेवकाई हो।
त्यसलाई पनि तपाईँले इन्जोय गर्नुभयो। सेवकाई सेवकाई हो, एकदमै आशिषमय कुरा होइन।
हजुर हजुर
हामी लाई पनि एउटा उत्साह मिल्ने कुरा हो। कतिपटक मानिसलाई लाग्छ कि घरमा बस्नु, यत्तिकै बस्नु, बच्चाहरूसँग यत्तिकै बसिरहनु अथवा घरको कामहरू गर्नुमा चाहिँ लामो सेवकाईबाट पछि हटे कि भन्ने कुराहरू पनि छ। तर घरमै बसेर पनि सेवकाई गर्न सकिन्छ, परिवारको बिचमा पनि सेवकाई गर्न सकिन्छ भन्ने एकदम राम्रो उदाहरण तपाईँ हुनुहुन्छ होइन। र हामीले कुराकानी गर्दै गर्दा बच्चाहरूको बिचमा बाल सङ्गतिमा मैले काम गरेँ भन्ने कुरा चाहिँ हामीले धेरै गरिरहेका छौँ होइन, तपाईँबाट सुनिरहेका छौँ।
हजुर
तपाईँलाई चाहिँ जे होस् धेरैजनालाई लाग्छ नि होइन, परमेश्वरले मलाई यसको लागि कलिङ गर्नुभएको रहेछ, यो चाहिँ क्षेत्रमा गर्दा म अलिकति आनन्दित हुन्छु भन्दै गर्दा तपाईँलाई तपाईँको वरदान चाहिँ के हो जस्तो लाग्छ? जस्तो एउटा सेवकाई त हाम्रो छँदै नै छैन, सेवकाई मध्येमा पनि तपाईँले बालबच्चाहरूको बिचमा अझै पनि संयोजक हुनुहुन्छ तपाईँ होइन, टिचरहरूको बिचमा, बालबच्चाहरूको बिचमा, दिदीबहिनीहरूको बिचमा कुन चाहिँ क्षेत्रमा तपाईँ बढी सक्रिय हुनुहुन्छ?
हजुर। मलाई चाहिँ यो बालबालिकाको क्षेत्रमा नै मेरो चाहिँ बोलावट हो, अनि मेरो हृदयले पनि त्यो नै चाहना गर्छ जस्तो लाग्छ। किनभने सानो बेलामा चाहिँ मलाई प्रभुले बनाउँदै हुनुहुन्थ्यो। जब म बाल्यकालमा त्यो खराब परिस्थितिबाट भएर गइरहेको थिएँ नि, त्यति बेला प्रभुले चाहिँ मलाई बनाउँदै हुनुहुन्थ्यो यो सेवकाईको बोलावटको लागि। आज मैले बुझ्दैछु। अनि अब म त्यो सेवकाईमा आएँ अनि मैले बच्चाहरूलाई किन मैले भोगेको छु नि त बाल्यकालको अवस्था, अनि त्यो भएर मलाई बच्चाहरूप्रति त्यो विशेष वास्ता, विशेष प्रेम, अनि यिनीहरूलाई चाहिँ मैले सिकाउनुपर्छ, क्रिस्ट चिनाउनुपर्छ, यो चाहिँ मेरो जिम्मेवारी हो भन्ने मलाई लाग्छ। अनि साथै कतिजना दिदीबहिनीहरूको बिचमा पनि म अहिले सेवकाईमा नै छु, अनि उहाँहरूलाई पनि कति समस्यामा परेको दिदीबहिनीहरूलाई पनि परमेश्वरमा उत्साह दिने, परमेश्वरमा हुर्काउने, त्यसमा पनि मलाई चाहिँ केही बोझ चाहिँ छ।
जे होस् सेवकाईमा तपाईँ बालबच्चाहरूको बिचमा पनि हुनुहुन्छ, आमा दिदीबहिनीहरूको बिचमा पनि हुनुहुन्छ होइन।
हजुर।
थुप्रै नारीहरू हुनुहुन्छ होला तपाईँको वरिपरि र तपाईँलाई देखेर उत्साहित हुने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ होइन। र कस्तो नारीहरू पाउनुहुन्छ तपाईँले? जस्तो सेवकाईमा एकदमै लागि पर्नु भएको नारीहरू पाउनुहुन्छ अथवा भनौँ अघि हामीले कुराकानी गरेको जस्तो समय छैन, फुर्सदमा गर्ने सेवकाई हो, फुर्सद भयो भने मात्रै सेवकाई गर्नुपर्छ भन्ने नारीहरू भेटाउनु भएको छ कि अथवा सेवकाईलाई पहिलो प्रायोरिटी दिने दिदीबहिनीहरू भेटाउनु भएको छ धेरै चाहिँ?
अब हाम्रो सेवकाईको क्रममा त हामीले अब दिदीबहिनीको झुन्डलाई नै हेर्छौँ, अनि त्यहाँ विभिन्न किसिमको दिदीबहिनी नै हुनुहुन्छ। कोही चाहिँ एकदम फुल टाइम लागि परेको परमेश्वरकै सेवकाईमा लागेको दिदीबहिनी पनि हुनुहुन्छ भने कतिजना चाहिँ घर परिवार अनि शनिबार मात्रै आउने अथवा दिदीबहिनीको सङ्गतिमा मात्रै आउने खालि त्यो किसिमको दिदीबहिनी पनि हुनुहुन्छ। त्यहाँ विभिन्न तह तबकाका दिदीबहिनीहरू नै हुनुहुन्छ।
त्यस्तो दिदीबहिनीहरूमा चाहिँ के भिन्नता देख्नुहुन्छ होइन? जस्तो जसले चाहिँ घर परिवार पनि सम्हालिरहनु भएको छ, सेवकाईलाई पनि समय दिइरहनु भएको छ, कसैले चाहिँ एउटा कामलाई प्रायोरिटी दिइरहनु भएको छ अनि जस्ट एउटा शनिबारको चर्चमा आउनुहुन्छ भने त्यस्तो दिदीबहिनीहरूमा केही भिन्नता देखिन्छ?
त्यो भिन्नता भन्दा पनि उहाँहरूको बोलावटै हुनुपर्छ मेरो विचारमा चाहिँ।
उहाँहरूको बोलावट हो जस्तो लाग्छ।
हजुर,
तपाईँको विचारमा के लाग्छ, सेवकाई भनेको फुर्सदको समयमा गर्ने कुरा हो?
एकदमै होइन। प्रभुको लागि हाम्रो पहिलो प्राथमिकता त प्रभुको लागि नै। हामीले सकेसम्म ज्ञान बुद्धि विवेकले सकेसम्म हामीले प्रभुको सेवकाई चाहिँ गर्नै पर्छ।
जस्तै एउटा नारी विवाह पश्चात आमा पनि बन्नुपर्छ, हजुर पनि बन्नुभएको छ होइन? हजुरले अघि पनि भन्नुभयो मैले मेरो बच्चाहरूलाई हुर्काएँ, त्यो समयमा पनि म सेवकाईमा थिएँ होइन? कतिजनाले चाहिँ अब म बच्चाहरू हुर्काउँछु अनि त्यस पछाडि यिनीहरूलाई एउटा भनौँ न एउटा ठाउँमा पुऱ्याउँछु अनि मात्रै सेवकाई गर्छु, त म कामबाट रिटायर हुन्छु, अलिक फुर्सद हुन्छ अनि म सेवकाई गर्छु। समयले त पक्कै पनि हामीलाई कुर्दैन नि त होइन? समय त बितेर जाने कुरा गइ नै रहन्छ, तर जुनसुकै समयमा पनि हामीले सेवकाई गर्न सक्छौँ, जुनसुकै ठाउँमा बसेर पनि भन्ने पनि त छ नि होइन?
हजुर, मेरो बुझाइमा पनि त्यही नै हो। सेवकाई भन्दैमा अब म सबै काम सिध्याउँछु अनि गर्छु भन्ने त्यो किसिमको पनि होइन। सेवकाई भनेको चाहिँ अब प्रभुसँग उसको सम्बन्ध कस्तो छ त्यो कुराले चाहिँ एकदमै मान्यता राख्छ।
समयको व्यवस्थापनमा जाउँ न हामी होइन? एउटा नारीको लागि त चुनौतीको कुरा हो समय व्यवस्थापन भनेको। जस्तो एउटा नारीको लागि भन्नाले कतिजना महिलाहरूलाई अलिकति सुविधा पनि छ होला, समयको परिवारमा सदस्यहरू पनि हुनुहोला, कतिजनाको नहुन पनि सक्नुहुन्छ। र पनि एउटा समग्रमा भन्नुपर्दा चाहिँ एउटा नारीलाई जब विवाहित हुन्छ अथवा जुनसुकै नारीलाई विवाह पूर्व पनि हाम्रो नेपालको परिवेशमा भन्नुपर्दा त अधिकांश कामहरू महिलाहरूले नै गर्नुहुन्छ, घरमा पनि बाहिर पनि होइन? त्यस्तो अवस्थामा सेवकाईको लागि, परिवारको लागि, आफ्नो व्यक्तिगतको लागि छुट्याउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो समयको व्यवस्थापन चाहिँ हामी महिला दिदीबहिनीहरूको चाहिँ एकदमै चुनौती नै हो, किनकि हाम्रो जिम्मेवारी थोरै छैन, हामीलाई धेरै जिम्मेवारी छ। अहिलेको झन् आधुनिक महिलाहरूलाई त अझ बाहिर गएर काम पनि गर्नुपर्छ, अनि त्यो व्यवस्थापन परिवारलाई साथसाथै लानु पर्यो, सेवकाई, आफ्नो क्यारियर होइन, त्यो सबैलाई साथसाथै लान चाहिँ एकदमै नै चुनौती देख्छु म पनि।
कसरी म्यानेजमेन्ट गर्नुभयो हजुरको टाइम चाहिँ?
मैले चाहिँ प्राथमिकताको आधारमै गरेँ। मेरो प्राथमिकता के हो भनेर त्यसलाई नै दिएँ, परमेश्वर, परिवार, सेवकाई भनेर यसरी प्राथमिकतामा राख्दै मैले समय पनि त्यही अनुसारै क्यालकुलेट गरेँ, त्यो अनुसारै मैले गरेको।
त्यसरी गर्दा चाहिँ के कुरा चाहिँ पहिलो प्राथमिकता, के कुरा चाहिँ सेकेन्ड प्राथमिकता भनेर यदि छुट्याउनु भयो भने चाहिँ सुनिरहनु भएको आमा दिदीबहिनीहरूलाई पनि आफ्नो समय व्यवस्थापन गर्न सजिलो हुन्छ होइन?
हजुर
र अलिकति मण्डलीको सेवकाईमै जाउँ हामी। तपाईँले जुन प्रकारको बाल बालिकाहरूको बिचमा एउटा टिचरहरूको बिचमा संयोजकको रूपमा काम गर्नुभएको छ, पक्कै पनि त्यहाँ सरसल्लाहहरू टिचरहरूलाई दिने मिटिङहरूको कुराहरू आउँछ होला।
हजुर
र साथसाथै तपाईँ डिकनेस पनि हुनुहुन्छ मण्डलीको होइन, एउटा महिला डिकनेस होइन। यसो हेर्नुपर्दा चाहिँ प्रायः हामीले हाम्रो नेपाली मण्डलीहरूमा हेर्दाखेरि चाहिँ श्रीमानले डिकनको पोस्टमा अथवा त्यो सेवकाई गरिरहनु भएको छ भने स्वतः एउटा दिदीबहिनी चाहिँ डिकनेसको नामले चिनिने होइन। एउटा पास्टरीय सेवकाई कोही पुरुषले गर्दै हुनुहुन्छ भने उसँग विवाह गर्ने स्त्री चाहिँ एउटा पास्टरनी, एउटा पास्टरीय सेवकाईमा चाहिँ चिनिने हामी देख्छौँ। र त्यो चाहिँ एउटा आफ्नै बोझले भन्दा पनि प्रायः चाहिँ श्रीमान सँगसँगै एउटा भनौँ न कसैले चाहिँ पाएको एउटा पद जस्तो अथवा त्यसरी नै उहाँहरूले आफ्नो श्रीमानलाई सहयोगीको रूपमा गर्दै जानुहुन्छ। तपाईँ चाहिँ डिकनेसमै आफै नै त्यहाँ जानुभएको छ होइन।
हजुर।
यो नेपालको परिवेशमा अनि मानिसहरूको विचारमा पनि त्यो हुने कारणले गर्दा तपाईँलाई के लाग्छ, हाम्रो नेपालमा चाहिँ एउटा महिलाले होइन, हाम्रो मण्डलीहरूमा चाहिँ महिलाले जिम्मेवार पोस्टमा काम गर्नको लागि कतिको चुनौती छ होइन, कतिको स्वीकार छ मण्डलीले यो कुरालाई?
त्यो अब आफ्नो आफ्नो मण्डली अनुसारको पनि हुनसक्छ, तर पनि हामीले मण्डलीको नियम के छ, त्यहाँको नीतिहरू के छ, त्यहाँ कसरी लिन्छ भन्दा पनि हामीलाई बाइबलले के भन्छ, के बाइबलले हामी स्त्री जातिलाई पनि परमेश्वरको सेवकाई गर्नलाई योग्य ठहराएको छ कि छैन, हाम्रो के योग्यता त्यहाँनिर चाहिँ यो योग्यता भयो भने मात्रै यसले सेवकाई गर्नु मिल्छ भनेर त्यहाँ छुट्याएको छ कि छैन, त्यो कुरा सबै कुरा चाहिँ हामीलाई बाइबलले नै निर्देशन गर्दछ। अनि त्यो भएर मलाई लाग्छ बाइबलमा चाहिँ कहीँ पनि छुट्याएको छैन स्त्री जातिले यस्तो नगरोस् भनेर। खालि यति हो, ऊ परमेश्वरमा धार्मिक हुनु पर्यो अनि उसलाई चाहिँ अब त्यो बोलावट परमेश्वरको अनुग्रह बोलावट हुनु पर्यो, त्यही नै हो।
त्यो अनुसारको यदि त्यो महिला छ अथवा त्यो नारी छ भने चाहिँ उहाँले त्यो ठाउँमा चाहिँ सेवकाई गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
जुन चाहिँ तपाईँ उदाहरण हुनुहुन्छ कि एउटा डिकनेसको पोस्टमा भनौँ न एउटा सेवकाईमा तपाईँ कहिलेदेखि हुनुहुन्छ? लामो समय भयो अथवा केही समय मात्रै भयो?
मैले बाल सङ्गतिको संयोजक भएर गरेको त लामो समय भयो, तर मण्डलीमा मलाई डिकनेस भनेर नियुक्त गरिएको चाहिँ यस्तै 9 वर्ष जस्तो भयो होला।
9 वर्ष भयो। पक्कै पनि लामो समयदेखि डिकनेसमा हुनुहुन्छ।
हजुर।
फेरि पनि हामी बाइबलकै कुरामा छौँ होइन। अलिकति धेरैजनाले भन्नुहुन्छ कि हुन त संसारमा त धेरै भिन्नताहरू छन्, 33%का कुराहरू छन्, कहिलेकाहीँ 50-50%का कुराहरू छन्। धेरै महिलाहरू यो विषयमा जुधी पनि रहनु भएको छ होइन। र परमेश्वरको वचनमा चाहिँ कुनै स्थानमा अघि पनि हामीले यो विषयमा कुरा त गरिसकेका छौँ र पनि परमेश्वरले चाहिँ महिलाहरूलाई कुन स्थानमा राख्नु भएको जस्तो लाग्छ र के परमेश्वरले महिलाहरूलाई पुरुषलाई भन्दा अलिकति तल्लो स्तरमा राख्नु भएको छ अथवा केही छुट्याउनु भएको छ जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ परमेश्वरले स्त्री र पुरुषमा कुनै पनि भिन्नतै गर्नुभएको छैन। उहाँले जब मानव जातिलाई सृष्टि गर्नुभयो, उहाँले त्यो समान महत्त्वमा नै उहाँले बनाउनु भयो। त्यो अब कतिजनाले भन्छ कि पुरुष पहिलोचोटि पुरुषलाई बनाएको अनि दोस्रोमा चाहिँ महिला भएको भएर पुरुषले चाहिँ नि आफ्नो स्वामित्व अथवा आफ्नो अधिकार चाहिँ महिलालाई, महिला चाहिँ उसको अधीनमा बस्नुपर्छ भन्ने कुरा पनि मलाई लाग्दैन। किनभने त्यस्तो हो भने त अझ पुरुषभन्दा अगाडि त प्रकृति, पशु धेरै कुराहरू पनि सृष्टि गरिएको छ। त्यो आधारमा पनि हामीले पुरुष पहिलो बनाए त्यही भएर महिला चाहिँ उनीहरूको अधीनमा बस्नुपर्छ भन्ने पनि हुँदैन। हामीलाई बाइबलले त्यो कुरा पनि बताउँदैन। त्यही भएर हामीलाई बाइबलले चाहिँ परमेश्वरले चाहिँ कहिले पनि भिन्नता गर्नु, सृष्टिमा पनि गर्नु भएन। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँ बलिदान हुनुभयो, उहाँ पुरुषहरूको लागि मात्रै बलिदान हुनु भएन, उहाँ सम्पूर्ण मानव जातिको लागि नै उहाँ बलिदान हुनुभयो। अनि तेस्रो पेन्टिकोसमा जब पवित्र आत्मा आउनुभयो, त्यो पवित्र आत्मा ग्रहण गर्ने क्रममा पनि पुरुषहरूले मात्रै गरेनन्, त्यहाँ महिलाहरूले पनि। जब परमेश्वर त्रिएक परमेश्वरले नै कहीँ पनि स्त्री र पुरुषमा भिन्नता गरेको छैन भने बाइबलले चाहिँ त्यो भिन्नता छैन भनेकै छ।
एकदमै राम्रो कुरा होइन। जस्तो एउटा महिलाले चाहिँ अब बाइबलले हामीलाई, परमेश्वरको वचनले हामीलाई नारी र पुरुषमा भिन्नता छैन भनिसके पछाडि, यो कुरा बुझिसके पछाडि एउटा नारीले खोज्ने कुरा चाहिँ के रहेछ त होइन? के जस्तो लाग्छ हजुरलाई? एउटा नारीले खास मेनमा उसले ध्यान दिनुपर्ने कुरा, उसको जीवनमा हुनुपर्ने कुरा चाहिँ के रहेछ जस्तो लाग्छ?
एउटा नारीले चाहिँ परमेश्वरको सिधै इच्छा, परमेश्वरको योजना उसको जीवनमा के हो त्यो बुझ्यो भने नि यो अहिले जति पनि आउँछ समाजको कुरा, हामीले समाजलाई हेऱ्यौँ भने त नारी कस्तो स्थानमा छ हामीले देखेकै छौँ होइन। अब 33सम्म भन्ने कुराहरू छ, अझै त्यो त मुख्य नै कुरा मात्रै होला, अझै व्यवहारमा त नारीहरू कति तल छ। अब हामीले पनि त्यही ब्याकग्राउन्डबाट हुँदै आएको। तर जब हामी यसुलाई हेर्छौँ, जब हामी परमेश्वरको त्यो सिद्ध इच्छालाई नै हामीले हेर्नुपर्छ।
सिधै इच्छालाई नै हेर्नुपर्छ। र हजुरको विचारमा चाहिँ होइन, जस्तो नारी र पुरुषमा भिन्नतै छ भने चाहिँ के कुरामा भिन्नता छ जस्तो लाग्छ? एउटा हुन्छ नि, हुन त हामीले बिब्लिकल वेबाट भनिसक्यौँ कि नारी र पुरुषमा कुनै पनि भिन्नता छैन, तर जब हामी सेवकाईको फिल्डमा हेर्छौँ होइन, जब हामी हाम्रो व्यक्तिगत जीवनमा हेर्छौँ भने के कुरा चाहिँ भिन्नता छ जस्तो लाग्छ?
म त त्यति खासै भिन्नता त देख्दिनँ, किनकि जति पनि अहिले मण्डलीहरूमा पुरुषहरूलाई अलिकति माथिल्लो दर्जामा राखेको त्यो सबै मानव योजना मात्रै हो, परमेश्वरको योजना त निश्चय पनि होइन। उनीहरू बुद्धिमान छ अनि स्त्रीहरू बुद्धिहीन छ भएको कारणले तल भएको पनि होइन। बुद्धिमा, शक्तिमा, हरेक क्षमतामा स्त्री र पुरुष समानै छ। तर यो समाजले हामीलाई एउटा जिम्मेवारीको आधारमा मात्रै फरक भएको, अनि भिन्नता भनेको बायोलोजिकल मात्रै होला जस्तो लाग्छ, शारीरिक रूपमा मात्रै होइन, के भन्छ त्यसलाई बायोलोजीलाई, त्यो बायोलोजिकल भिन्नता मात्रै जस्तो लाग्छ।
पक्कै पनि। हजुर हजुर। हामी शारीरिक रूपमा मात्रै भिन्नतामा छौँ होइन, र त्यसमा पनि एउटा परमेश्वरको योजना छ नि त होइन।
हो,
फरकपनामा पनि एउटा आनन्द छ, त्यो फरकपना हुनु आवश्यक पनि छ।
हजुर।
त्यो कारणले गर्दा परमेश्वरले त्यही अनुसारको सृष्टि गर्नुभएको छ होइन। यसमा अब कहिलेकाहीँ अब सेवकाई गर्दै गर्दा म पुरुष भएको भए अझै बढी मैले सेवकाई गर्थेँ कि अझै बढी केही गर्थेँ कि भन्ने लाग्छ कि तपाईँ नारी भएकोमा मैले जे गरेँ ठिक छ जस्तो लाग्छ?
मलाई त नारी भएकोमा चाहिँ म एकदमै धन्यवादी छु।
अह
मैले कहिले पनि म नारी भएकोमा चाहिँ म पछि परे जस्तो लाग्दैन। मलाई त पुरुष नभएकोमै ठिक छ।
अह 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 अह
त पहिला पहिला यहुदीहरूको समाजमा चाहिँ त्यस्तो थियो अरे, उनीहरू प्रार्थना गर्दा म नारी भएको के अरे म नारी नभएकोमा धन्यवाद, म पशु नभएकोमा धन्यवाद, त्यो किसिमले उनीहरूले प्रार्थना गर्थे।
हजुर अह अह उहुँ,
नारीलाई त्यो दृष्टिकोणले हेरिन्थ्यो अरे नि त। तर मलाई चाहिँ कहिले पनि म नारी भएकोमा चाहिँ म बेकारमा महिला भएछु, नारी भएछु, म पुरुष हुनु भए केही गर्थेँ भन्ने जस्तो चाहिँ लाग्दैन।
उहुँ, उहुँ, उहुँ,
प्रभुले मलाई जुन स्थानमा राख्नु भएको छ त्यसमै म एकदमै धन्यवादी छु।
अह अह नारी भएर पनि मैले गर्नुपर्ने कुराहरू गरेको छु भन्नेमा सन्तुष्ट हुनुहुन्छ।
हजुर।
एकदमै आशिषमय कुरा हो होइन। हामीले हाम्रो सृष्टिलाई स्वीकार्नुपर्छ होइन। धेरै पटक आमा दिदी बहिनीहरूले पनि भन्नुहुन्छ कि समाजको कारणले गर्दा मैले चाहिँ छोरी चाहिँ नपाउन पाए हुन्थ्यो, अथवा मैले जस्तै मेरो छोरीले दुःख पाउँछ कि होइन, त्यो खालको समाजमा छौँ नि त हामी। धेरै पटक छोरीलाई चाहिँ एउटा भनौँ न बोझको रूपमा लिएको समाजमा छौँ हामी। छोरीले चाहिँ अलिकति नेपाली परिवेशमा त अरूको घरमा जानुपर्ने एउटा कारण छ भने अर्को कुरा चाहिँ चुनौतीको फेस के समाजमा यति धेरै चुनौती, सुरक्षित पनि हुनुहुन्न, कतिपटक हामी सुरक्षित पनि छैनौँ। त्यो हिसाबले पनि नारी भएर जन्मिनुमा चाहिँ एकदमै धिक्कार लाग्ने त्यस्तो कुराहरू पनि गरेको देखिन्छ होइन। त्यो पक्कै पनि हजुरले भनेको जस्तो त्यो चाहिँ सही कुरा चाहिँ होइन। हामीले हाम्रो सृष्टिलाई बुझ्नु होइन, परमेश्वरले मलाई नारी नै भएर जन्माउन चाहनुभयो भने चाहिँ यसमा केही उद्देश्य छ नि त होइन।
हो, हजुर
र जुन प्रकारको सेवकाई तपाईँले गरिरहनु भएको छ एउटा डिकनेसको हिसाबले, एउटा बाल सङ्गतिको संयोजकले, यतिमा मात्रै तपाईँ सीमित हुनुहुन्न, तपाईँ एनजिओमा पनि हुनुहुन्छ।
हजुर।
अलिकति छोटकरीमा हजुरको एनजिओको अलिकति परिचय अनि के गर्नुहुन्छ तपाईँ त्यो एनजिओमा, त्यो भनिदिनुहोस् न।
हामी चाहिँ हाम्रो एनजिओमा विशेष गरेर दिदीबहिनीकै बिचमा नै त्यहाँनिर काम गर्छौँ। अनि हाम्रो एनजिओको मुख्य उद्देश्य भनेको चाहिँ जीवनको पक्षमा नै हो। जीवनको पक्षमा भन्दाखेरि कतिचोटि गर्भपतनको कुराहरू आउँछ, मानव जीवनको अवहेलना गर्ने कुरा गर्भदेखि नै सुरु हुन्छ। अनि गर्भ भएको नानीलाई मार्ने, हत्या गर्ने, गर्भपतन गर्ने कुरा आउँछन्। यसको विरुद्धमा हाम्रो बाइबलले त यसलाई कहिले पनि समर्थन गर्दैन। अनि हामीले बिब्लिकल भ्यूकै आधारमा विभिन्न मण्डलीहरूमा, समूह समुदायहरूमा गएर चाहिँ गर्भपतन परमेश्वरको हृदय होइन, त्यो चाहिँ नि एउटा हत्या हो अनि त्यो चाहिँ अपराध हो भनेर त्यो अवेर गर्ने काम गर्छौँ। अनि यही सिलसिलामा धेरै दिदीबहिनीहरूसँग हाम्रो भेट हुन्छ। कतिजनाहरू चाहिँ साँच्चीकै एकदमै पीडितहरू, शोषणमा परेकाहरू, त्यस्ता दिदीबहिनीहरूलाई भेट हुन्छ। अनि ती दिदीबहिनीहरूलाई हामीले सकेसम्म हामीले सहायता पुर्याउने। अब कतिवटा प्रेग्नेन्सी क्राइसिसमा हुन्छन् होइन, अनवान्टेड प्रेग्नेन्सीको कारणले गर्दा समाजबाट अवहेलित, छोरी छोरी पाएको कारणले अवहेलित दिदीबहिनीहरू, कतिवटा रेप केस, हारनाताका केसहरू, त्यस्तो धेरैवटा केसहरू हाम्रो अगाडि चाहिँ आउँछन्। अनि त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ अनि हामीले सहायता पुर्याउँछौँ।
र तपाईँहरूको जुन एनजिओ छ त्यो चाहिँ कुन ठाउँमा छ?
गोदावरी।
गोदावरी। के नाम भन्नुभयो हजुरहरूको एनजिओ चाहिँ?
हजुर। भ्रूणको आवाज नेपाल।
भ्रूणको आवाज नेपाल। यो कहिलेदेखि तपाईँ आबद्ध हुनुहुन्छ त्यसमा चाहिँ?
म यसमा विगत 10 वर्षदेखि नै आबद्ध छु।
10 वर्षदेखि तपाईँ अहिले चेयरम्यान नै हुनुहुन्छ त्यहाँको होइन, अध्यक्षतामा नै काम गरिरहनु भएको छ।
हजुर हजुर
अनि विश्वासीहरूकै बिचमा मात्रै त होइन, तपाईँहरू जुनसुकै क्षेत्रको महिलाहरूको बिचमा पनि काम गर्नुहुन्छ र थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ होला तपाईँहरू त्यहाँनिर होइन।
हजुर
अघि भनिसक्नु भएको छ यस्तोहरूको बिचमा जुन जसले चाहिँ एउटा भनौँ न अकस्मात बसेको गर्भहरू अथवा आवश्यक नदेखेका गर्भहरू जुन फाल्न चाहनुहुन्छ उहाँहरूको बिचमा तपाईँहरूले काम गर्नुहुन्छ।
हजुर।
त्यसमा चाहिँ प्राय महिलाहरूको नै एकदमै बढी भनौँ न त्यो खालको उहाँहरूलाई मात्रै पीडा भएको हुन्छ कि अथवा दबाबमा आएर उहाँहरूले त्यो गर्नुहुन्छ अथवा स्वेच्छाले गर्ने महिलाहरू धेरै हुनुहुन्छ त्यसमा?
धेरै जसो त यो सामाजिक परिवेशले नै उनीहरू बाध्य हुन्छ।
परिवेश बाध्य भएर।
अनवान्टेड भन्ने बित्तिकै नै समाजै पहिला सुरु आउँछ, परिवार समाजले नै उनीहरूलाई दबाब अनि त्यही किसिमको उनीहरूलाई त्यो प्रेसर परेर नै उनीहरूले ती किसिमका निर्णयहरू गरिपठाउँछन्। त्यस्तो बहिनीहरू चाहिँ हाम्रो बिचमा आउँछ।
धेरै जसो चाहिँ आफ्नो इच्छाले भन्दा पनि समाजले के भन्छ होइन, अब कति नानीहरू पाइरहने त्यो खालको कतिवटा त आर्थिक कुराले पनि आउनुहुन्छ होला होइन।
हजुर हजुर
जस्तो आर्थिक अवस्था अलिकति कमजोर भयो भने धेरै नानीहरू किन पाउने भन्ने हिसाबले पनि।
हजुर।
र तपाईँहरूले चाहिँ त्यस्तो आउनेहरूलाई संरक्षण गरेर उहाँहरूलाई सल्लाह सुझाव दिएर धेरैहरूले बच्चा पाउनु भएको अनि त्यसमा खुसी हुनुभएको त्यस्तो केसहरू धेरै छ होला।
हजुर। धेरै नै छ। अब कतिजनाहरूको त यस्तो परिस्थिति हुन्छ, अविवाहित हुन्छ, अनि अब जुन मान्छेलाई उसले विश्वास गरेर आफ्नो सबै सुम्पेर ऊ गर्भवती भएको हुन्छ, त्यो मान्छेले धोका दिएर भागिसकेपछि यति असहाय अवस्थामा पुगेको दिदीबहिनीहरू हाम्रो हातमा आउँछन् कि, अनि उनीहरूलाई हामीले परामर्श गरेर उनीहरूलाई लिएर आएर उनीहरूको त अन्तिम विकल्प भनेकै बच्चालाई चाहिँ गर्भपतन गर्नु नै उनीहरूको विकल्प हुन्छ। तर त्यो विकल्पदेखि पनि हामीले उनीहरूलाई एउटा नयाँ आशा, एउटा सल्लाह सुझाव दिएर चाहिँ हामीले उनीहरूलाई सेल्टर दिन्छौँ, उनीहरूले बच्चा जन्माउँछन्। अनि आज त्यो बच्चाहरू देख्छौँ कि जुन उनीहरूले मार्नलाई ठिक्क परेका बच्चाहरू आज हुर्केको बढेको देख्दा चाहिँ कति धेरै खुसी लाग्छ कि हामीलाई नि। अब हाम्रो कामको उद्देश्य नै त्यही नै हो, जीवन बचाउने।
त्यो बच्चाहरू उहाँले अब जस्तो हजुरले अघि भन्नुभयो, जसले चाहिँ विवाह नै गर्नुभएको छैन, विवाह पूर्व नै उहाँहरू चाहिँ गर्भवती हुनुभएको छ, त्यो बच्चा पाएर त उहाँहरू समाजमा जान त सक्नुहुन्न होला कि उहाँहरूले बच्चा चाहिँ कहाँ लिएर जानुहुन्छ?
हजुर।
त्यो बच्चा तपाईँहरूको त्यही नै व्यवस्था छ कि बच्चाहरू आमाहरू त्यहीँ बस्न पाउने व्यवस्था छ, अथवा उहाँहरूलाई काउन्सिल गरेर हजुरहरूले घरमा पठाउनुहुन्छ? के छ तपाईँहरूको व्यवस्था चाहिँ?
पहिलो सुरु चाहिँ हामीले प्राथमिकता दिने भनेको चाहिँ प्यारेन्टिङलाई नै दिन्छु। सकेसम्म चाहिँ तपाईँ आफैले पाल्नुहोस् भनेर त्यो किसिमको उहाँहरूलाई सल्लाह सुझाव दिन्छौँ। अब त्यो पनि कतिजनाको परिस्थितिले मिल्दैन, अनि त्यो अवस्थामा चाहिँ एडप्सनमा जाने कुराहरू हुन्छ। अनि त्यसदेखि बाहेक पनि यदि उनीहरू त्यो बच्चा आफै नै पाल्न चाहन्छन् भने पनि उनीहरूलाई चाहिएको सहयोगहरू प्रदान गरेर उनीहरूलाई त्यहीँ नै रहने व्यवस्थाहरू पनि गरिएको छ।
ए हजुरको
नभए उनीहरूको परिवारहरूसँग हामीले उनीहरूलाई भेटाएर फेरि पनि अनि परिवारहरूको हातमा नै फेरि दिएर पठाउने।
जस्तो एउटा अविवाहित अलिकति यो हाम्रो लागि अलि नयाँ कुरा पनि भयो होइन, अलिकति नयाँ कुरा भन्दा पनि हाम्रो समाजले अलिकति नस्वीकारेको कुरा पनि भयो होइन।
हजुर।
जब विवाहपूर्व एउटा केटी मान्छे गर्भवती हुनु त बिब्लिकल्ली पनि राम्रो होइन, यो बाइबलले पनि दिँदैन, तर अचानक हुन गएको खण्डमा जसले प्रभु पाउनु भएको छैन होइन, उहाँहरूले नै बढी त्यो गर्नुहुन्छ होला सायद होइन। त्यो विवाहपूर्व बच्चा जब उहाँहरूले गर्भधारण गर्नुहुन्छ, उहाँहरूको प्यारेन्ट्स कन्भिन्स हुनुहुन्छ उहाँको छोरीहरूलाई लिएर जानको लागि? त्यस्तो केसहरू छ
त्यो त अब त्यस्तो केसहरू पनि छ। कतिजनाहरूले त पेरेन्ट्सहरू नै पछि देखिसकेपछि लिएर गएर स्वीकारेको केसहरू पनि छ।
ताकि त्यो बच्चाको बाबुले त स्वीकारेको हुँदैन होला प्राय।
कतिजनालाई चाहिँ हुँदैन। तर त्यो केटीको जुन आमाको बाबुआमा अभिभावकहरूले पनि स्वीकारेको केसहरू पनि छ।
त्यस्तो केसहरू पनि छ र त्यो
हजुर।
नारीहरू आफ्नो परिवारमा फर्केर जानुभयो
नभए उनीहरू आफै पनि सक्षम भएर एक्लै सिङ्गल मम भएर उनीहरूले बच्चा हुर्काएको धेरैजना बहिनीहरू अहिले हुनुहुन्छ।
त्यस्तो पनि छ।
हजुर।
त्यस्तोहरूलाई तपाईँहरूले एउटा एक किसिमले भन्ने हो भने त उहाँहरूको विकल्प भनेको त मृत्यु पनि हो होइन, जस्तो समाजले स्वीकार्दैन, अब त्यो बच्चा कसरी देखाउने अथवा जन्माउने भन्ने त चुनौती हो नि त।
हजुर।
अघि हजुरले भन्नुभयो कि एउटा प्रेम गर्ने व्यक्तिले म तिमीलाई साथ दिन्छु, अथवा केही बाइचान्स केही मिस्टेकले पनि उहाँहरूको बिचमा गर्भ रहन सक्छ होइन, नचाहँदा नचाहँदै पनि अथवा चाहेर अथवा अकस्मात त्यस्तो हुन गएको खण्डमा चाहिँ यहीँबाट पनि हामी एउटा मूल्याङ्कन के गर्न सक्छौँ एउटा नारीलाई भन्दा चाहिँ जहिले पनि नारी नै तल परिरहेको हुन्छ कि एउटा बच्चा पाउने कुरामा त कहिले पनि नारी एक्लैले त बच्चा पाउँदैन नि त होइन।
हजुर।
जब परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभएको छ, मानिसलाई आफ्नै स्वरूपमा सृष्टि भइसके पछाडि सन्तानको वृद्धि भनेको त फिजिकल रिलेसन पछाडि नै हुने गर्छ होइन।
हजुर।
त्यो रिलेसन त पक्कै पनि एकजना केटीले मात्रै चाहेर त हुँदैन नि त होइन, यहाँनिर पनि छोडेर जाने त पुरुष नै हुनुहुन्छ होइन।
मात्रै हुँदैन, पुरुष नै हुन्छ। हजुर।
त्यहाँनिर एउटा महिलाहरू पहिलाको समयमा त यो त एकदमै असम्भव कुरा हो होइन। अहिले हजुरले कुराकानी गर्दै गर्दा पनि हाम्रो सुनिरहनु भएको दिदीबहिनीहरू, म आफैलाई पनि यो एकदमै अनौठो लागेको कुरा होइन। र पनि यस्तो सङ्घ संस्थाहरू हुनुहुन्छ जहाँ चाहिँ मृत्युबाट बचाउन चाहिँ सकिन्छ, बाँचिरहेका छन् मान्छेहरू होइन, विकल्पै छैन नि त, पुरुषले साथै दिनुहुन्न होइन। हजुरलाई अब त्यो केसहरू स्टडी गर्दै गर्दा उहाँहरूलाई कन्भिन्स गराउँदै गर्दाखेरि जस्तो एउटा पुरुषहरूले पनि त त्यसमा जिम्मेवारी लिनुपर्ने हो नि त होइन। नारीहरू नै त्यो कुरामा पर्नु अथवा कानुनले केही गर्दैन त्यो पुरुषहरूलाई समाउने कुराहरू अथवा जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू, कुनै पुरुषहरूलाई त्यसरी कन्भिन्स गराएर लिएर आएर केटाकेटीलाई नै मिलाएर बच्चा स्वीकारेको पनि छ।
यस्तो यदि त्यहाँ पुरुषले उसलाई सहायता पुर्याउने हो, पुरुषले उसलाई साथ सहयोग दिने हो भने यो केस हामीसम्म आइ नै पुग्दैन। उनीहरू आफै मिल्छ, उनीहरूको परिवार सुरु हुन्छ, त्यो भिन्दै भयो। जब पुरुषले नै साथ नदिइसकेपछि, उसको परिवारले साथ नदिइसकेपछि अनि अब अन्तिम अवस्थामा चाहिँ हाम्रोमा आइपुग्छ।
अन्तिम अवस्थामा त्यहाँ आओस् तपाईँहरूको
उसको लागि विकल्प भनेको बच्चा मार्नु नै हुन्छ, गर्भपतनै हुन्छ। अनि हाम्रो उद्देश्य भनेको गर्भको बच्चा जोगाउनु हो।
जोगाउनुहुन्छ।
त्यो जोगाउनुको लागि उसलाई चाहिएको सहायता हामीले दिने हो।
र कहिलेकाहीँ हुन्छ नि होइन, तपाईँहरूको पहलबाट पुरुषहरूलाई पनि सम्पर्क गरौँ, कतै हाम्रो संस्थाले सम्झाएको खण्डमा चाहिँ पुरुषले यो कुरालाई एक्सेप्ट गर्छ कि भन्ने लाग्छ?
एक दुईवटा केसहरू त त्यस्तो भएको पनि छ, फेरि पुरुषहरू आएर फेरि पनि स्वीकारेर गरेको पनि छ, तर धेरै चाहिँ पुरुषहरूले स्वीकारेको छैन, महिलाहरू बिचराहरू एक्लै नै त्यो सङ्घर्षमा अघि होमिएको छन्।
त्यसको लागि चाहिँ अब हामीले महिला पुरुषको विषयमा कुराकानी गऱ्यौँ, फिजिकल्ली हामी परिवर्तन छौँ जसको कारणले गर्दा केही रिजल्टहरू यसरी पनि देखिन्छन् होइन।
हजुर।
महिला पुरुषमा के छ त भिन्नता भन्ने कुरामा चाहिँ संसारको दृष्टिमा र शारीरिक रूपमा हेर्नुपर्दा चाहिँ यही नै पनि एउटा भिन्नता हो होइन। एउटा पुरुष र महिलामा चाहिँ एउटा महिलाले चाहिँ गर्भधारण गर्छ भने पुरुषले गर्भधारण गर्दैन, त्यसलाई पनि मिसयुज गरेको जस्तो लाग्छ हजुरलाई? जस्तो
यो त परमेश्वरको सृष्टिलाई निरन्तरता दिने एउटा प्रक्रिया हो नि त। गर्भधारण गर्ने अनि बच्चा जन्माउने, बच्चा हुर्काउने, यो त त्यो सृष्टिलाई निरन्तरता दिने, तिम्रो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर प्रभुले जुन आशिष दिनुभयो त्यो कुरालाई चाहिँ शैतानले यस्तो किसिमले त्यसलाई रणनीति अपनायो नि त, जसले गर्दा चाहिँ भिक्टिम जसले गर्दा चाहिँ भिक्टिमहरू चाहिँ नारीहरू नै, महिलाहरू नै हुनुभयो। खास यो त असल योजना परमेश्वरले बनाउनु भएको हो नि होइन, सृष्टिलाई निरन्तरता दिने कुरा, तर यसलाई चाहिँ अब नराम्रो कुरामा त्यो परिणत भएको हो।
हजुर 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 हजुर। यो हेर्दै गर्दा चाहिँ गलत कसको हो जस्तो लाग्छ होइन? अब गर्भवती त महिला नै हुन्छ नि त होइन, खेप्नुपर्ने त उसले नै खेप्नुपर्छ नि त। जुन समयमा उसले प्रेम पाउनुपर्ने त्यो समयमा उसले आफ्नो जीवन बचाउने कि अथवा बच्चालाई मार्ने भन्ने सिचुएसनमा आइपुग्नको लागि चाहिँ तपाईँ त्यहाँको चेयरम्यान भएको हैसियतले 10 वर्षदेखि त्यहाँको तपाईँको अनुभवको हिसाबले चाहिँ यसमा चाहिँ गल्ती कसको, सचेतको हुनुपर्थ्यो जस्तो लाग्छ नारी र पुरुषमा चाहिँ?
यसमा त एकदमै अवेरनेसै चाहिएको छ। अज्ञानताले गर्दा नै यो जातिहरू नाश भएको छ भने जस्तै यो अज्ञानताले गर्दा नै यो सबै कुरा, सबैभन्दा कुरा त विवाह पूर्व यो किसिमको सम्बन्धहरू, यौन शुद्धतामा रहनुपर्ने कुराहरू, यो सम्बन्धमा रहनु नपर्ने नहुने कुराहरू चाहिँ हामीले अब आउँदो पुस्तालाई सिकाउनु परेको छ, हाम्रा आउँदा छोराछोरीहरूलाई सिकाउनु परेको छ यौन शुद्धतामा रहने कुराहरू नि त। अनि जसले गर्दा चाहिँ यो परिस्थितिसम्म पुग्नै पर्दैन थियो कि, यो चाहिँ अज्ञानताले गर्दा नै हो। र यो अलिकति आधुनिकवादले गर्दा पनि अहिले यति धेरै आधुनिक भइसक्यो अनि यौनलाई चाहिँ यति स्वतन्त्र रूपमा लिइसक्यो, जसरी कि अब खाना खाने जति महत्त्वपूर्ण छ, अरू कुरा जति महत्त्वपूर्ण छ, यौनलाई पनि त्यति महत्त्वपूर्णमा लिन्छ, स्वतन्त्र रूपमा लिन्छ। अनि त्यो किसिमले गर्दा चाहिँ यो दुर्घटनाहरू पर्न जान्छ। त्यही भएर त्यहाँनिर चाहिँ चेतनै जगाउनु पर्नेछ।
हजुरको नजरमा दोषी को त, नारी अथवा पुरुष यो केसमा चाहिँ? अझै बढी यसले चाहिँ अलिक बढी सचेत भइदिएको भए चाहिँ यो हुँदैन थियो। हाम्रो समाजले त्यही भन्छ नि होइन, अहिले गएको वर्षहरूमा पनि हाम्रो नेपालमै पनि कतिवटा त्यस्ता केसहरू घटे होइन। अनि जब हामीले मानिसहरूको कुरा सुन्छौँ भने महिलाले नै के भनेको सुन्छौँ भन्दाखेरि चाहिँ महिला बढी सचेत हुनुपर्छ यो कुरामा, पुरुष त पुरुष भइहाल्यो नि होइन, उसले त त्यस्तो कुरा त उसको लागि नर्मल हो नि त, उसले त सचेत हुने कुरै पर्दैन, पुरुष त पुरुष भइहाल्यो, महिलाले बढी गर्नुपर्छ, महिला दोषी छ भनेर हामीले हाम्रो समाजको पुरुषहरूबाट पनि सुनिरहेका हुन्छौँ, महिलाहरूबाट पनि सुनिरहेका हुन्छौँ। तर तपाईँलाई चाहिँ के लाग्छ, को चाहिँ हो यो दोषी चाहिँ?
यसमा बढी दोषी यो भन्ने भन्दा पनि दुवैजना नै समानै दोषी छन् होइन?
मलाई चाहिँ यो एकदमै प्रश्न लाग्छ कि समाजमा हामी जब पुरुषहरूको बिचमै पनि काम गर्छौँ भने, हामी हाम्रै घर परिवारमै पनि कुरा गर्छौँ भने कतिपटक केटा र केटीको यो केसमा होइन, जब प्रेमको केसमा, जब एउटा सम्बन्धको केसमा चाहिँ नारी बढी सचेत हुनुपर्ने, नारीले बढी ख्याल राख्नुपर्ने होइन, नारी नै दोषी हो, पुरुष त बिग्रिँदा पनि बिग्रिएन होइन, नारी चाहिँ केही भयो भने पनि बढी नारी बिग्रियो भन्ने समाजमा छौँ नि त हामी होइन।
हजुर।
तर बाइबलले हेर्नुपर्दा, बाइबलीय दृष्टिकोणमा हेर्नुपर्दा त अघि पनि हामीले कुराकानी गरेका छौँ कि नारी पुरुष त समानै छौँ हामी होइन।
हजुर।
शारीरिक रूपमा केही भिन्नता भए पनि कुनै पनि दोष हुनको निम्ति दुवैको त्यत्तिकै हात छ नि त होइन।
हजुर, त्यत्तिकै हात छ। हजुर।
के भएको खण्डमा चाहिँ यो कम हुन्छ जस्तो लाग्छ? अघि हामीले भन्न त अब अवेरनेसका कुराहरू गरिसकेका छौँ, के चाहिँ हुनुपर्छ हाम्रो नेपाल सरकारकोबाट पनि होइन, हाम्रो समाजबाट पनि, हाम्रो मण्डलीहरूबाट पनि कस्तो प्रकारको प्रावधान भएको खण्डमा चाहिँ यसलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ र गर्ने व्यक्तिहरूले पनि अलिक बढी सचेत हुन्छन् जस्तो लाग्छ?
हामीले त मुख्य अब हामीले मण्डलीबाट गर्ने भनेको पनि अवेरनेस हो, परिवारबाट नै सुरु हुन्छ। हामीले परिवारबाट जसरी छोरीलाई त उत्ताउली हुनु हुँदैन, त चाहिँ यस्तो केटाहरूसँग बिग्रिएर हिँड्नु हुँदैन, यो किसिमको लुगा लगाउनु पर्छ, त्यो किसिमको जसरी हामीले उनीहरूलाई एउटा परिधिभित्र राखिदिएका छौँ नि, छोराहरूलाई पनि हामी किन नसिकाउने त? तिमीले पनि केटी मान्छेलाई इज्जत गर्नुपर्छ, केटी मान्छेलाई गलत तरिकाले हेर्नु हुँदैन, उनीहरूलाई आदर, त्यो किसिमले हामीले छोरालाई पनि किन जुन किसिमले हामीले छोरीलाई सिकाउँछौँ यसरी परिवारबाट नै सुरु हुन्छ। अनि राष्ट्रले पनि यो विषयमा हेरेको छ, धेरै किसिमको कानुनहरू छ होइन। हाम्रो राष्ट्रले पनि जुन चाहिँ अब 18 वर्षभन्दा मुनिकोलाई राजी खुसीमै यौन सम्पर्क गरे तापनि त्यसलाई बलात्कार गर्ने त्यो किसिमको कानुनहरू महिलाको पक्षमा नै भएर पनि धेरै कानुनहरू छ। तर त्यसलाई पनि अब समाजले
समाजले हेर्ने दृष्टिकोण फरक छैन। हाम्रै मण्डलीहरूमा पनि यो कुराको अलिकति कमी नै छ जस्तो लाग्छ होइन।
हजुर
जहिले पनि छोरी मान्छेको लागि नै बढी चाहिँ अवेरनेस, बढी चाहिँ अलिकति बढी रोकटोक गर्ने कुराहरू, अलिक दोषी महसुस गराउने कुरा के, एउटा महिलालाई बाहिर निस्केर काम गर्ने कुरामा, एउटा महिलालाई सम्बन्ध राख्ने कुरामै पनि, कोहीसँग रिलेसनमा हुने कुरामा पनि पुरुषले जे पनि गर्न सक्छ तर तिमी सचेत हौ है भन्ने खालको कुराहरूमा होइन, भइहालेमा पनि बढी चाहिँ नारीहरू नै बढी पीडित भएकै देखिन्छ नि होइन।
रोकटोक गर्ने कुराहरू हजुर हजुर हजुर
र त्यो चाहिँ समाजले नै गराएको छ नि त होइन। हामीलाई एउटा छोरी मान्छेले नै गरेको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
हजुर
छोरी मान्छेलाई नै बढी दोषी ठहराएको होइन?
देखिन्छ समाजमा कति नारीको दुश्मन चाहिँ नारी नै भइरहेको हुन्छ। नारीहरूको विरोध गर्नु भने त्यो यस्तो भएर भनेर नारीले नै त्यहाँनिर झन् अझ ठुलो आवाज उठाएर है विरोध गरिरहेको पनि देख्छौँ।
सपोर्ट गर्नुपर्ने ठाउँमा होइन, एउटा फिजिकल्ली कतिवटा कुराहरू मिल्दै गर्दा त नारीले नारीलाई नै बुझ्छ नि होइन।
अँ अँ
जस्तो हजुरले मलाई बुझ्नुमा, मैले हजुरलाई बुझ्नुमा र अर्को पुरुषलाई बुझ्नुमा केही त भिन्नता छ नि त होइन। हाम्रो त अधिकांश कुराहरू मिल्छ नि त होइन, केही न केही कुराहरू त मिल्छ नि त।
हजुर हजुर
मैले मेरो कतिवटा कुराहरू सेयर गर्दै गर्दा तपाईँले त्योसँग सम्बन्धित भएर सरसल्लाह त नारीले नै दिन सक्छ नि त होइन।
हजुर
र पनि हाम्रो समाजमा हामी नारीले नारीबाट नै सपोर्ट पाइरहेका हुँदैनौँ। र अर्को कुराकानी गर्नुपर्दा चाहिँ अलिकति हामी सेवकाईमै जाउँ होइन, समय त हामीसँग धेरै छैन। हजुरले जुन प्रकारको क्षेत्रहरू समेटिरहनु भएको छ, परिवार पनि तपाईँले समेट्नु भएको छ, एउटा श्रीमती भएर होइन, एउटा सहयोगीको रूपमा हामी बाइबलमा पाउँछौँ, असल सहयोगी बन्नु पर्यो, आफ्नो बच्चाहरूको एउटा असल आमा पनि बन्नु पर्यो।
हजुर।
त्यसको साथसाथै मण्डलीको सेवकाई छ र अर्को एउटा तपाईँको एनजिओ पनि छ होइन। आज आमा दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ जसले चाहिँ गर्न चाहनुहुन्छ तर उहाँहरूले चाहिँ नगरिरहनु भएको कि के के कुराहरूले चाहिँ कहिलेकाहीँ परिवारले रोकेको, कहिलेकाहीँ मण्डलीले रोकेको, कहिलेकाहीँ आफ्नै श्रीमानले रोकेका कुराहरू, समाजले रोकेका कुराहरू छन्। यो सबै कुराहरू तपाईँले यहाँसम्म आइपुग्नको लागि त तपाईँको आफ्नो पनि त व्यक्तिगत निर्णय होला, व्यक्तिगत तपाईँको मेहनत होला। एउटा नारीले आफूले चाहेको आफ्नो खुबी जुन प्रकारको वरदान उसले पाएको छ त्यसलाई बल्दो बनाउनको निम्ति चाहिँ पहिलो हात एउटा नारीको जीवनमा कसको हो जस्तो लाग्छ?
निश्चय नै पनि एउटा पुरुषकै हो। नारीलाई सहायता गर्नलाई चाहिँ पुरुष अथवा श्रीमान अथवा अविवाहित हुनुहुन्छ, सेवकाईमा लाग्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि एउटा सपोर्ट, परिवारको सपोर्ट चाहियो होइन, सहायता चाहियो, त्यो हुनुपर्छ। म एक्लै म गर्छु भनेर लागि परेको भए, मैले साथ सहयोग नपाएको भए सायद म सक्दिनँ पनि थिएँ होला होइन। त्यसले चाहिँ हामीलाई बाधा पुऱ्याउँछ। नारीहरूलाई कतिवटा बाधाहरू ल्याइन्छ, पारिवारिक बाधाहरू आउँछ, छोरछोरी हुर्काउनु पर्ने कुराहरू, श्रीमानको कुराहरू, परिवारको कुराहरू, अनि त्यो कुराहरू बाधा चाहिँ आइदिन्छ। तर यदि त्यही परिवारले नै हामीलाई, हामी नारीहरूलाई सहायता गरिदिने हो, हामीलाई उत्साह दिने हो, हामीलाई मौका दिने हो भने चाहिँ हामी नारीहरू पनि सेवकाईमा चाहिँ अगाडि बढ्न सक्छौँ।
अगाडि बढ्न सक्छौँ। र कुनै पनि कुरामा चाहिँ नारी र पुरुषमा चाहिँ भिन्नता भन्नाले गर्न सक्ने र नसक्ने भन्ने छैन होइन।
हजुर।
फिजिकल्ली हामी केही परिवर्तन छौँ होला, कुनै समयमा एउटा नारी आमा भएर बस्नुपर्दा पुरुषले त्यसरी नै घरमा बसेर त्यो गर्नु पर्दैन होला होइन। यसमा चाहिँ एउटा भनौँ न भिन्नतामा पनि आनन्द छ नि त होइन परमेश्वरको सृष्टिमा चाहिँ।
हजुर हजुर
अब कहिलेकाहीँ चाहिँ हुन्छ नि, अब परिवारले पनि सपोर्ट गरेन, मण्डलीले पनि त्यस्तो धेरै गरेन, तर एउटा नारीमा एउटा इच्छाहरू छ होइन, सेवकाई गर्ने इच्छा छ, बाहिर गएर जस्तो हजुरले एनजिओमा काम गरिरहनु भएको छ, एनजिओहरूमा अथवा कुनै अफिसमा गर्ने काम छ भने एउटा नारीले चाल्नुपर्ने पाइला पहल चाहिँ के हो जस्तो लाग्छ? सबैको परिवार बुझ्ने हुन्छ भन्ने छैन, सबैको श्रीमान बुझ्छ भन्ने छैन, होइन?
छैन। हजुर।
सबैले भनेको जस्तो जीवन त जिउन सक्दैन नि त, होइन? कसैलाई त्यो सबै कुरा मिल्छ भने त एकदमै ठुलो आशिष हो, त्यसको लागि त छँदै नै छ। तर यदि त्यो मिलेन भने एउटा नारीले सेवकाई गर्ने कि नगर्ने?
अब उसलाई सेवकाईको हृदय छ, ऊ सेवकाई गर्न चाहन्छ, ऊ प्रभुको लागि केही गर्न चाहन्छ, मण्डलीमा योगदान पुर्याउन चाहन्छ, तर उसको लागि बाधा परिवार छ भने अब उसले त्यहाँ बाघी भएर परिवारलाई रुष्ट बनाएर परिवार त्यागेर ऊ सेवकाईमा लाग्न सक्दैन। त्यसको लागि चाहिँ हाम्रो एउटै विकल्प परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरकोमा जाउँ अनि परमेश्वरले नै हाम्रा कतिवटा नमिलेका कुराहरू, जुन कुराहरू हामी व्यक्तिगत हामीले मिलाउन सक्दैनौँ, त्यो कुरा चाहिँ उहाँले मिलाउनुहुन्छ। उहाँले निश्चय नै एउटा योजना दिएर हामी प्रत्येक नारीलाई पठाउनु भएको हाम्रो जीवनमा योजना छ। सायद मैले अहिले देखेको सेवकाई मात्रै चाहिँ मेरो योजना सोचेको होला, तर प्रभुले चाहिँ त्योभन्दा अगाडि अरू योजनाहरू राखिदिनु भएको हुनसक्छ। त्यो प्रभुको इच्छा चाहिँ मेरो जीवनमा के हो त? प्रभुको इच्छा निश्चय पनि मैले मेरो परिवार त्यागेर म सेवकाईमा हिँड्ने भन्ने त होइन होला। यदि त्यागेर म सेवकाईमा हिँड्नु थियो भने त मलाई त्यो परिवारमा त प्रभुले राख्नु नै हुन्न थियो नि। पहिल्यैबाट म परिवार बेगरै म सेवकाईमा हुन्थ्यो होला। तर परमेश्वरको योजना हामीले पर्खिनु पर्यो। बाघी भएर के अरे परिवार त्यागेर त्यो हिँड्ने कुरा चाहिँ प्रभुले पनि निश्चय, प्रभुको पिताको हृदय पनि त्यस्तो छैन। पिताले जति मलाई प्रेम गर्नुहुन्छ मेरो परिवारलाई त्यति नै गर्नुहुन्छ, तर उहाँले चाहिँ त्यही किसिमको प्रावधानहरू मिलाइदिनुहुन्छ अनि हामीले चाहिँ उहाँमा नै सबै कुरा राख्ने
हामी जहाँ छौँ, जुन परिस्थितिमा छौँ, त्यहीँ रहेर पनि परमेश्वरको महिमा गर्न सक्छौँ, होइन?
सेवकाई गर्न सक्छौँ। हजुर
जस्तो हजुरले भनेको जस्तो एकदमै राम्रो कुरा। यदि हामीलाई सपोर्ट गर्ने कुराहरू भएन, हामीले त्यस्तो बाटोहरू देखेनौँ भने पनि हाम्रो बाटो चाहिँ परमेश्वर हुनुहुन्छ।
हजुर
परिवार त्यागेर, काम छोडेर, होइन, भएको जिम्मेवारी आफू वरिपरि भएको कुरालाई त्यागेर नै सेवकाई गर्नुपर्छ भन्ने छैन। हामी जहाँ छौँ त्यहीँ बसेर सेवकाई गर्न सक्छौँ, होइन? एकदम राम्रो कुरा हो। र जाँदा जाँदै एकदमै हामी नजिक नजिक छौँ, समय सकिन लागिसकेको छ। एउटा नारीले आफूलाई, होइन, एउटा परिवार त छँदैछ, सपोर्ट एउटा आफ्नो श्रीमान होला, आफ्नो परिवार होला, मण्डलीको सपोर्ट छ, प्रार्थना छ, सबै कुराहरू छ, त्यो पनि एउटा आत्मिकी लेभलमा अगाडि बढ्नको निम्ति सपोर्ट त भइ नै हाल्यो। तर व्यक्ति पनि एउटा आत्मिकी लेभलमा अगाडि त बढ्नुपर्छ नि त, होइन? जबसम्म उसले चाहँदैन तबसम्म ऊ त आत्मिकी वृद्धि त हुन सक्दैन।
हजुर हजुर।
एउटा महिलाले आफूलाई आत्मिकी रूपमा अगाडि बढाउनको निम्ति चाहिँ एकदमै गर्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ?
परमेश्वरसँग धेरैभन्दा धेरै समय बिताउने। जब हामी उहाँसँग समय बिताउन लाग्छौँ, उहाँको समय बिताउने हुनाले प्रार्थना साथै बाइबल पढाइ पनि, यो दुईटा कुरालाई हामीले अधिक समय बितायो भने प्रभु हामीसँग बोल्नुहुन्छ, उहाँको आवाज हामी चिन्छौँ अनि उहाँको आवाजलाई हामीले उहाँले के भन्दै हुनुहुन्छ त्यो निर्देशन हामीले बुझ्छौँ। त्यही भएर धेरै समय प्रभुमा बिताउने नै हाम्रो लागि चाहिँ एउटा मार्ग निर्देशकै।
सबभन्दा ठुलो एउटा की भन्छ नि, होइन, एउटा चाबी भनौँ न, होइन, एउटा महिलालाई, एउटा नारीलाई आत्मिकी रूपमा वृद्धि हुनको निम्ति व्यक्तिगत रूपमा चाहिँ प्रार्थना नै सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर हजुर।
एकदमै खुसी लाग्यो कुराकानी गर्दा गर्दै। अब भने हामी समयको अन्ततिर आएका छौँ। धेरै कुराकानी गर्ने मन थियो, होइन, किनकि तपाईँसँग धेरै कुराहरू पनि छन्, धेरै क्षेत्रमा तपाईँ सहभागी पनि हुनुहुन्छ। पक्कै पनि तपाईँ फुर्सदमा भएको कारणले गर्दा सेवकाई गर्नुभएको होइन, फुर्सदमा भएको कारणले गर्दा इन्भल्भ त्यो ठाउँमा हुनुभएको पनि होइन। तर तपाईँले जुन प्रकारले मण्डलीमा, होइन, बच्चाहरूको बिचमा, आमा दिदीबहिनीहरूको बिचमा, आफ्नो परिवारमा, एनजिओमा रहेर पनि त्यहाँबाट पनि दिदीबहिनीहरूको बिचमा जुन प्रकारले काम गरिरहनु भएको छ, एकदमै भनौँ न उदाहरणीय छ। आगामी दिनको यात्रामा परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् र समय र मौका मिलेछ भने पछि पनि हामी यसरी नै कुराकानी पक्कै पनि गर्नेछौँ। व्यस्तताको बावजुद पनि आइदिनु भयो, एकदम महत्त्वपूर्ण कुरा, नारीहरूको लागि उत्साहको कुरा राखिदिनु भयो। एकदमै धेरै धन्यवाद हजुरलाई।
हस्, हजुरहरूलाई पनि धेरै धन्यवाद, हजुरको सम्पूर्ण टिमलाई धेरै धन्यवाद जुन मलाई यो मौका दिनुभयो। हस्।
हजुर श्रोता, अब भने हामी कार्यक्रमको अन्तमा आएका छौँ। एकदमै आशिषमय कुराकानी भयो, छुट्न मन नलाग्दा नलाग्दै पनि समयले बिदा दिइसकेको छ। समय र मौका मिलेको खण्डमा हामी उहाँसँग सुसान कुँवर पौडेलज्यूसँग पछि आगामी समयहरूमा पनि कुराकानी गर्ने जमर्को गर्ने नै छौँ। आशा लिएको छु मैले तपाईँहरूले थुप्रै कुरा उहाँबाट आज आशिषमय रूपमा सिक्नु भएको छ, उत्साह पाउनु भएको छ। परमेश्वर तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस् र आज जो जतिजना श्रोताले टाढा नजिकबाट नारी आवाज सुनेर साथ दिनुभएको छ। यहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र हाम्रो प्राविधिक मित्र सुजनजीलाई पनि धन्यवाद दिँदै कार्यक्रम नारी आवाजबाट म ज्ञानु बिदा हुन चाहन्छु। अर्को हप्ता यसरी नै यस्तै यस्तै कुराकानी लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।